सम्पत्तिहरूको संरक्षण, रेखदेख, परिचालन, निर्देशन, सञ्चालन गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतको हो। तब अहिले तपाईँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ तपाईँ ल हामीलाई डोजर पठाइदिनुहोस् भन्नुभयो भने नगर प्रमुखले तोक नलाई हुँदैन, नगर प्रमुखले आदेश नगरी हुँदैन। तपाईँ नगरपालिकाको कुनै हायस तपाईँले माग्नुभयो भने नगर प्रमुखज्यूले चाहिँ पठाउनु भयो भने हुन्छ, नभए हुँदैन भन्ने जवाफ, रेडिमेड जवाफ तपाईँहरू पाउने स्थिति छ। तपाईँ चाहिँ उपप्रमुखले भनेर हुँदैन, कर्मचारीले भनेर हुँदैन। तर यो स्थानीय मतलब यो चाहिँ के अरे हाम्रो यो कम्तीमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई त्यो जिम्मा कसरी दिएको छ भन्दाखेरि लेखेरै के दिएको छ भन्दाखेरि यहाँका सम्पत्तिहरू धरान उपमहानगरपालिकाका चल अचल सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ कानुन सम्मत ढङ्गले परिचालन गर्ने, प्रयोग गर्ने, सदुपयोग गर्ने, त्यसलाई चाहिँ परिचालन गर्ने जिम्मा प्रमुख प्रशासकीय अधिकृतको हो। तर अहिले त भन्छ त्योभन्दा दायाँ बायाँ गइसक्यो होइन। अब त्यो गर्नु हुँदैन। मैले बारम्बार प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई बारम्बार भन्दाखेरि त्यो तपाईँहरूको क्षेत्राधिकारभित्र हो होइन। तपाईँ त्यसलाई कसरी परिचालन गर्ने, कसरी चलाउनु भनेको तपाईँको क्षेत्रभित्रको कुरा, त्यसलाई त्यो गर्नुहोस् भन्दाखेरि होइन, प्रमुखजीले मान्नुहुन्न, दिनुहुन्न, आफै तोक आदेश गर्नुहुन्छ भन्नुहुन्छ। तोक आदेश कानुन सम्मत हुनुपर्छ, तोक आदेश नियम सम्मत हुनुपर्छ, तोक आदेश तर्कपूर्ण हुनुपर्छ। त्यसले गर्दाखेरि सीमा घेराहरू क्रस भइसकेपछि अहिले यहाँ चाहिँ समस्या पैदा भएको कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अब तपाईँ चाहिँ मन्त्रालयहरूमा बजेट नदिनु होला। नगर प्रमुखज्यूले पत्र पठाउनु भएको छ, प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ, प्रत्येक चाहिँ विकास आयोजना प्रदान गर्ने कार्यालयमा पत्र पठाउनु भएको छ। नगर प्रमुखज्यूले माग गरेको योजना बाहेक अरू योजना नदिनु भनेर पठाउनु भएको छ। यसले धरानलाई विकास र समृद्धिकोतिर अगाडि बढाउँछ कि पछाडि पार्छ? तपाईँ भन्नु होला। प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ होइन। अब चाहिँ आएका योजनाहरूमा पनि उहाँलाई चित्त बुझेन भने रोकिदिने, अल्झाइदिने, यी यावत कुराहरू गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ नि धरानमा चाहिँ समस्या पैदा भएको कुरामा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अब तपाईँ अरू अब यहाँका चाहिँ कतिपय चाहिँ कर्मचारी नियुक्तिदेखि लिएर यी यावत कुराहरू उहाँ एक्लै गर्नुहुन्छ। यहाँ कर्मचारी नियुक्ति के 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 सबै एक्लै गर्नुहुन्छ, उहाँलाई लागेपछि गर्नुहुन्छ, उहाँलाई लागेन भने हटाइदिनुहुन्छ, निकालिदिनुहुन्छ, राखिदिनुहुन्छ, सबै यो काम गर्नुहुन्छ। तर त्यो अधिकार नगर प्रमुखज्यूको होइन। नगर प्रमुखज्यूले कम्तीमा आफ्नो टिमसँग समन्वय गरेर, सल्लाह गरेर, आफ्नो बढी छ त्यो बढीसँग समन्वय गरेर गर्ने होला नि त होइन। अहिले तपाईँहरूले सुन्दै हुनुहुन्छ, अब यहाँ अहिले यो हामी पत्रकार सम्मेलन गर्दैछौँ, यस पछाडि थुप्रै गालीका वर्षा हुन्छन् भन्ने कुरो पूर्ण विश्वास छ मलाई चाहिँ। गाली गर्नुहोस् तर सत्य के हो त्यो कुरा बुझ्नुहोस्। गाली गर्ने साथीहरूलाई भन्छु, किन भन्दाखेरि हामीले चाहिँ नगर प्रमुखजीलाई ट्र्याकमा ल्याउनको निम्ति, सही ढङ्गले अगाडि बढ्नको निम्ति बारम्बार हामीले उहाँलाई चाहिँ साथ र सहयोग दिएकै हो र उहाँलाई अहिले पनि हामीले त्यो चाहिँ गर्दा गर्दै पनि उहाँ जहिले पनि ट्र्याकभन्दा बाहिर गएर नगरपालिकालाई विवादित बनाउने, नगर प्रमुखको एउटा पदीय मर्यादालाई चाहिँ विवादित बनाउने, नगरको चाहिँ सरकारको चाहिँ जिम्मेदारीलाई चाहिँ विवादित बनाउने जो काम गर्नुभएको छ। तपाईँ अहिले चाहिँ कतिपय कुराहरू ऐन कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, मुद्दा खेप्नुपर्छ धरान नगरपालिकाले। यो तरिकाले चाहिँ उँभो लागिन्छ होइन। ऐन कानुन बुझ्दा बुझ्दै पनि मुद्दा लाग्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मुद्दा लाग्ने कामहरू पनि बारम्बार गरिराख्नु भएको छ। थुप्रै कुराहरू हामीले देखिरहेका छौँ। अब यस्ता कुराहरूले चाहिँ हामीलाई समस्या परिरहेको छ। र अर्को कुरो अहिले फेरि पनि भन्छु, हिजो वडाध्यक्षज्यूहरूको पत्रकार सम्मेलन सुन्नमा आयो। हिजोको वडाध्यक्षको अध्यक्षज्यूहरूको पत्रकार सम्मेलनको चाहिँ नि मूल मर्मसँग म सहमत छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो सहकार्य समन्वय होइन को आधारबाट चाहिँ धरान उपमहानगरपालिकालाई अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको मूल मर्म र मकसद थियो। र सल्लाह त अहिलेसम्म काहीँ पनि हुँदैन हेर्नुहोस्, समन्वय त अहिले काहीँ पनि हुँदैन हेर्नुहोस् होइन। सल्लाह समन्वय नभइसकेपछि त्यसले कस्तो परिणाम निकाल्छ, अहिले भएको त्यही हो। र अर्को कुरो हिजो चाहिँ अब प्रमुख प्रशासकको अधिकृत बिना नै पत्र पठाएर नगर प्रमुखज्यूले चाहिँ नि यो गर्नुभएको छ, हेर्नु अचम्म लागिरहेछ। सङ्घीय सरकारले तोकेको जिम्मेदारी दिएको प्रमुख प्रशासकले लेखेको पत्रमा चाहिँ उहाँले केरमेट हानेर त्यो त प्रमुख प्रशासक अधिकृत होइन भनेर पत्रसम्म चाहिँ उहाँले केरमेट पार्नुभएका चाहिँ प्रमाण यस्तो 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 गरिदिनु भएको छ, त होइन भनेर ड्याङ कोरेर चाहिँ गरेर पठाइदिनु भएको छ। त्यो राइट उहाँलाई छैन होइन। उहाँले ऐन कानुनभन्दा बाहिर काम गर्नु भने प्रमुख प्रशासक अधिकृतलाई कारवाहीको सिफारिस गर्ने वा अनुरोध गर्ने सम्बन्धित मन्त्रालयमा गर्न पाउनुहुन्छ। यहाँनिर नियम कानुनभन्दा बाहिर अरू कुनै कर्मचारीले काम गर्यो भने त्यो कर्मचारीलाई कारवाही गराउने वा नसिहत दिने वा चाहिँ स्पष्टीकरण सोध्ने वा अरू गर्ने अधिकार नगर प्रमुखलाई छ, तर त्यो प्रमुख प्रशासकीय मार्फत हो। प्रमुख प्रशासकीयले चाहिँ नियम कानुन पालना गरेन, कानुन गरेन भने सम्बन्धित मन्त्रालयसँग चाहिँ उहाँले गर्न सक्नुहुन्छ। र यहाँभित्र चाहिँ फेरि चाहिँ प्रमुख प्रशासक अधिकृत मार्फत सबै कर्मचारीहरूको चाहिँ नियमन, नियन्त्रण, निर्देशन गर्ने कुरा, तर त्योभन्दा बाहिर गएर अब यसरी चाहिँ प्रमुख प्रशासकले गरेको दस्तावेजमा दुईटा धर्का कोरेको देख्नुहुन्छ, तर धर्कै कोरिदिनु भएको छ। अनि उहाँले चाहिँ बिदा जाँदाखेरि चाहिँ प्रमुख प्रशासकको निमित्त दिनुभएको, तपाईँको म त चिन्दिनँ, तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ कसले दियो, उहाँ प्रमुख प्रशासक नै होइन भनेर भनिदिनु भयो। अब यहाँ यसले गर्दा के छ भन्दाखेरि प्रदेश र सङ्घबाट कार्यान्वयन भइरहेका थुप्रै योजनाका पैसाहरू अहिले नपाएर चाहिँ हाम्रो कामहरूमा चाहिँ समस्या आइरहेछ। हामी आफैले जिम्मेदार भएर के भनिरहेको छ भन्दाखेरि तपाईँहरू काम गर्नुहोस्, समय आउला, केही कुरा सचेलान्, केही मनन होला। अब यहाँ चाहिँ हामी प्रयत्न गरिरहेका छौँ, प्रमुख प्रशासकीय अधिकारीलाई हस्ताक्षर गर्ने वातावरण बनाउँछु भनेर म आफै योजना महाशाखाको प्रमुख लागेर अहिले बनिरहेका कामहरू भइरहेका छन्। होइन, तल बस पार्कको चाहिँ अन्तिम बिल्डिङको सवालमा चाहिँ त्यहाँ समस्या आइरहेछ, हेर्नुहोस्। होइन, अहिले बाटो बन्दै गरेको बाटो चाहिँ हिजो आज चाहिँ सम्झौता नहुँदाखेरि रोकिने बजेटहरू चाहिँ सम्झौता बिना कामहरू भइरहेका छन्, सबै रिस्कमा काम भइरहेको छन्। तर यो रिस्क नगर प्रमुखज्यूले चाहिँ अनुभूति गर्नुहुन्न, हामीलाई दुःख लागिरहेछ। होइन, अहिले बनिरहेका बाटाहरू तपाईँ हेर्नु होला, तपाईँ ज्येष्ठ नागरिक भत्ता हामीलाई चाहिँ चालुमा हामीले उ गरेको चाहिँ भत्ताले हामीलाई नपुग्ने अवस्था छ। प्रमुख प्रशासकज्यूले अब यो 5 गतेभित्रमा चाहिँ हस्ताक्षर गरेर हामीले माथि पत्र नपठाउने हो भने अब चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताहरू चाहिँ थुप्रै चाहिँ अब नपुगेर चाहिँ समस्या पैदा हुने अवस्थाहरू भइरहेका छन्। यो कुराहरूलाई चाहिँ कम्तीमा मनन गरेर हामीभित्रको अन्तर्विरोधहरूको व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व नगर प्रमुखज्यूले नै आफूले आत्मबोध गरेर सबैले जोडेर लानुको साटो अब एकपछि अर्को चाहिँ द्वन्द्व सिर्जना गर्ने जो काम गरिरहनु भएको छ, यसले धरानलाई विकास र समृद्धिको दिशातिर सुशासनतिर हामीलाई लैजाँदैन। सुशासन धरानमा के सुशासन भएको छ? तपाईँ मान्नुहुन्छ सुशासनको नारा आइरहेको छ, के हो सुशासन भनेको? सुशासन भनेको के हो? सुशासनको नारा आउँदैछ, सबै सुशासन छ भनेर चाहिँ नगरपालिकामा भन्ने कुरा छ। सुशासन कायम गराउन हामी लागिरहेका छौँ, तर सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ? अब आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्? किन कर्मचारीहरू चाहिँ के अरे तोकादेशमा सरुवा बढाउँदैछन्? यो सुशासन भनेको यही हो, यही हो सुशासन भनेको, यसलाई सुशासन भनिन्छ होला होइन? यस्ता कुराहरू चाहिँ हरू आइरहेका छन्। अब यो अचम्मको कुराहरू छन्, थुप्रै थुप्रै अचम्मको कुराहरू आइरहेका छन् होइन। बेला बेला चाहिँ हामी न्यायिक समितिले निर्णय गर्छौँ, उहाँले कार्यान्वयन नगर्नु भनेर चाहिँ मुखले भनिदिनुहुन्छ। अब यस्तो समस्याहरू छन्, तपाईँ अचम्म लाग्छ। धरान 13मा चाहिँ, धरान 13मा हेर्नुहोस् त, पीडितको 3500 घर परिवारको सवालमा।